Hello guys, welcome to my vlog and good morning to all of you. म चाहिँ अहिले भर्खरै उठिसकेको छु होइन। अनि त्यसपछि आज चाहिँ के भएको छ, मेरो ओठमा यहाँ कमिलाले टोकेको कि केले टोकेको यो राति है, अहिले भर्खर उठ्दा देखेको। आज यस्तो पानी परिरहेको छ, झापातिर पनि यस्तो पानी परिरहेको छ। अनि अरू चाहिँ हामी के के गर्दैछौँ त, अब चाहिँ हामी आज चन्द्रगढी जानुपर्ने छ। अनि त्यही छ, मम्मी चाहिँ यहाँ घर सफा। गाइज, हामी चाहिँ जान रेडी भइसकेको छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। अनि म चाहिँ यसरी यहाँ रेडी भइसकेको छु। अनि यहाँ अब रिता आन्टी चाहिँ हाम्रो गाडी म्यानेजमेन्ट गर्दै हुनुहुन्छ।
सुन्नु न।
साथी, hello, good morning.
के भन्छ, अलिकति मिलाउनु न।
Good morning, good morning भन्ने मुड छैन जस्तो छ। Good morning.
Good morning, good morning.
Good morning.
को बाबुराम भनेको हौ?
अहिले चाहिँ हामी जुत्ता मोडमा छौँ गाइज। अब यहाँबाट हामी जानुपर्ने हुन्छ। कहाँ कहाँ जानुपर्ने हुन्छ?
हामी चन्द्रगढी जाँदैछौँ है।
चन्द्रगढी जाँदैछु। यहाँ चाहिँ रेडी हुँदै हुनुहुन्छ है।
हामी चाहिँ लिपस्टिक लाउँदैछौँ है गाई। हामी चाहिँ पर्स बोकेर हिँडेको।
यो चाहिँ नयाँ ब्याग हो है।
मैले किनिदिएको है।
यो पनि यहाँ कहाँ जानु लागेको छिन्? कहाँ जानु लाग्यो तिमी? यत्तिकै। हामी चाहिँ कहीँ जाँदिनँ, हामी चाहिँ यहीँ बस्छौँ। उहाँहरू चाहिँ बाहिर जानुहुन्छ अहिलेको लागि, अनि एकछिनमा आउनुहुन्छ।
भाइको चप्पल देखाउ न। पर्सिसमा
यहाँबाट चाहिँ के के देख्न सकिन्छ भनेर देखाउँछु मैले है गाइज।
सारा दिदी र खुसी भएर दही चिउरा दिएर दिदी पर्सिसमा सबैलाई।
खै छोड त। हो, यहाँबाट चाहिँ हेर्न सक्नुहुन्छ मेची रङ्गशाला देखिन्छ है गाइज यहाँबाट चाहिँ।
दही हालेर मजाले खान्छन्। वाउ।
यहाँबाट रङ्गशाला देखिन्छ। यहाँ भद्रपुर एयरपोर्ट पनि धेरै very close. You can see a Rangasala and mommy is going, Rita aunty is also going and others too are also going, but we are not going. अहिले भरे हामी पनि जान्छौँ, त्यतिखेर देखाइहाल्छु। यिनीहरू चाहिँ यहाँ आफ्नै सुबह बच्चा gang is here. Okay, Diksha is sleeping, yes or not? Prasisma के गर्नु भएको? सुतेको। ओके। ए हामी चाहिँ अहिले कहाँ जाँदैछौँ भन्दा आज चाहिँ खासमा अब यो व्रतबन्धको लागि हो म चाहिँ आएको झापा। कतिजनालाई थाहा थिएन होला। अहिले चाहिँ अब हामी त्यही व्रतबन्धमा चाहिँ मेहेन्दीको लागि जान लागेको छौँ। म चाहिँ खासै केही होइन, क्याजुअली यत्तिकै हरियै म त कुर्ता लगाएको छु। अनि यहाँ हुनुहुन्छ अरूहरू। हाम्रो मम्मी, ब्युटिफुल मम्मी चाहिँ यहाँ आउँदै हुनुहुन्छ है। यहाँ यी जानुका आन्टी, रिता आन्टी,
प्रसन्नलाई दिँदा राखेर आउँथे।
कमला, प्रसन्न सबैजना आउँदै हुनुहुन्छ। अझै को को आउँदा।
त्यहीँ हुँदै हो, तिमीहरू भित्र भित्र फाल्दै भयो।
Now we are here at Chandragarhi airport है। अनि टोली is here. Hello hello. टोली चाहिँ यहाँ हुनुहुन्छ है। टोली सँगसँगै हामी पनि छौँ। अनि हामी पनि जाँदैछौँ। अब हामी यहाँबाट चाहिँ सफारीको वेट गर्नुपर्ने हुन्छ। अनि त्यसपछि चाहिँ हामी सिधै व्रतबन्ध हुने घरमा जानुपर्ने हुन्छ। भोलि हो रियल व्रतबन्ध, आज चाहिँ मेहेन्दी हल्दी के के हुन्छ नि आजकल त्यस्तै। के देखाउनु? उसको घडी पनि हेरिदिनु रे गाइज। ऊ मेची रङ्गशाला दामी यार। म तिमीसँग बसेँ, तिमीले मलाई क्वेसन सोधेरै वाक्कै पार्छ।
कति?
यहाँ चाहिँ अटोसँग डिल हुँदैछ है हाम्रो, कतिमा जाने के जाने।
अनि यहाँ हेर्नु है त, ठुला ठुला भनेको एकजना, दुईजना, तिनजना।
वर्षौँ दिन नै बितिसक्यो, कहिले हुने हो सङ्गम।
यही हो, म चाहिँ आज यहाँको व्रतबन्धमा आएको। चाहिँ हल्का व्रतबन्धको चलपल भइरहेको छ यहाँ। अनि हामी चाहिँ एकछिन यहाँ एक दुईवटा फोटो खिचाौँ र टिकटक बनाऊँ भनेर आएको हो। अनि त्यसपछि यति नै हो कुराकानी चाहिँ। यहाँ चाहिँ चलपलमा हल्का के के भइरहेछ है।
यहाँ चाहिँ बच्चाहरूको गेम भइरहेछ है, ढक ढक किसका ढक भन्दै।
प्रसन्न आइज, यसकै नाम चाहिँ प्रसन्न। हामी तिनजना के हो?
यहाँ चाहिँ के हुँदैछ, आफ्नो आफ्नो मोबाइल हेर्ने काम हुँदैछ। हामीलाई चाहिँ यहाँ बस्दा बस्दै अल्छी लागिसकेको छ है। मलाई चाहिँ अझ एक्सट्रिम धेरै नै। के गर्ने के गर्ने हो, we don't know anything. जना चाहिँ आफ्नो केटाकेटीलाई भात खुवाउँदै हुनुहुन्छ है। रिता आन्टी त राम यत्रो घाँस खुवाउने। हाम्रो मम्मीले चाहिँ बहिनीलाई, सबैजनाले यहाँ भात खुवाउने कार्यक्रम हुँदैछ। हामीले चाहिँ भात खान बाँकी छ गाइस। अब हामीले चाहिँ कतिखेर भात खाने हो भन्ने कुरा चाहिँ हामीलाई थाहा छैन है एक्ज्याक्टली। मेरो भ्लगमा चाहिँ यस्तो हुँदैछ, यहाँ भात खाने कार्यक्रम देखाउँदैछु। सबैतिर भात खाने कार्यक्रम आफ्नो आफ्नोलाई। ए हाम्रो बहिनीले खै वा। अब चाहिँ डान्स सुरु भयो।
अब यही गीतलाई आनन्द कार्कीको आवाजबाट।
मोहनी लाग्ला है। साँच्चीकैको साली भेना हो है उहाँ चाहिँ। एउटा भेना, तिनवटा साली, एकजना दिदी। उहाँ चाहिँ दिदी, उहाँ चाहिँ साली, उहाँ चाहिँ भेना।
साली तिमीलाई ल्याइदिउँ कि छड्के तिलहरी, आगो सालैमा आँगनीमा।
पानीमा हाम्रो जिन्दगानीमा माकुरा झैँ पिरतीको जाल बुनौला।
हामी चाहिँ अहिले back to our own place जाँदैछौँ गाइस। राति कति बजिसकेको छ भन्दा it's like around 11 PM भइसकेको छ।
हामी चाहिँ घर फर्किँदैछौँ।
हामी चाहिँ अहिले फर्किँदैछौँ।
आज यति साह्रो राम्रो रमाइलो भयो। रातको 11। यहाँ दुईजना छन्, डेली साह्रो खुसी भन्ने। यिनीहरूको कुरा कहिले सकिँदैन गाइज, हेर्नु दुईजनाको।
Welcome to my vlog, all of you.
पुरा मन परेको छ बुवासँग।
ल, फेरि पनि भोलि हामी back to the same place आउनेछौँ।
त्यो भाइको भिडियो।